कुनै कुनै कर्नर कर्नरमा, साथ गरी मेन मेन यो कोर्टयार्डहरूमा पब्लिक टोइलेट्स हुनु त अति आवश्यक। यो किनभने मेरो आफ्नो अनुभव है, कतै केही पऱ्यो भनेदेखि के गरौँ के गरौँ हुन्छ क्या, कहाँ जाउँ कता हेरौँ भन्ने हुन्छ। त्यस कारण यो नभइकन महानगर चाहिँ बन्दै बन्दैन।
शौचालयको लागि चाहिँ साह्रै गाह्रो भइरहेको छ। जस्तो नयाँ नयाँ ठाउँबाट मान्छेहरू आउनुहुन्छ, जस्तो हामीबाट एकदम दुर्गम ठाउँहरूबाट अथवा चाहिँ नयाँ ठाउँबाट जो काठमाडौँमा ल्यान्डिङ गर्दाखेरि चाहिँ सबभन्दा प्रमुख समस्या भनेको टोयलेटको छ।
भोक नलागे पनि कुनै रेस्टुरेन्टमा छिरेर पिसाब गर्नुपर्ने अवस्था छ। दिशा लाग्यो भने त्योभन्दा अझ क्रोनिक अवस्था हुन्छ। र यो आजदेखिको होइन, धेरै वर्षदेखि कता कति शौचालय बनाएको त देखिन्छ, त्यो पनि युज गर्न सकिने छैन।
यसमा ठुलो महत्त्वको रूपमा मैले लिएको छु। सार्वजनिक शौचालय नभयो भने हामी बाहिरदेखि आएको मान्छेलाई शौचालय गर्नलाई पनि एउटा नास्ता खाने व्यवस्था गर्नुपर्छ भन्ने मान्छेहरूको बुझाइ छ, मनस्थिति जस्तो छ।
शौचालय बनेपछि पनि एउटा हाम्रो समस्या के छ भने बन्ने छाडिदिने, त्यसको चाहिँ हेरचाह नगर्ने, व्यवस्था नहुने समस्या छ। त्यो राम्रो व्यवस्थापन गरेर चलाउन जरुरी छ। यो कुरा चाहिँ नेपाल सरकार र सम्बन्धित निकायको ध्यान जान जरुरी मैले ठान्दछु।
कम्तीमा दूरी भएको कति 20-25 मिटरको दूरीमा यो काठमाडौँ जस्तो राजधानी ठाउँमा चाहिँ कम्तीमा 20-25 मिटर दूरीमा एउटा चाहिँ शौचालय हुनु पर्यो, यही हाम्रो भनाइ हो।